नमस्ते साथीहरू, IT journey हबमा यहाँहरूलाई स्वागत छ। आइटीसँग सम्बन्धित जानकारी लिनका लागि यस IT journey हबलाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
अब सुरु गरौँ आजको विषयवस्तु। आज चाहिँ हामीले कम्प्युटरको डेस्कटपको बारेमा चाहिँ बुझाउन गइरहेका छौँ। डेस्कटपमा के के हुन्छ र त्यसलाई के के भनिन्छ भनेर। यति सबैलाई हामीले आइकन भनेर भन्छौँ। यो चाहिँ आइकन हो, यो फोल्डरको आइकन हो, यो कम्प्युटरको आइकन हो, यो नेटवर्कको आइकन हो, यो रिसाइकल बिनको आइकन हो, यो यिनीहरू सफ्टवेयरको आइकनहरू हुन्। यसलाई चाहिँ हामीले फोल्डर भनेर भन्छौँ। फोल्डर भनेको एउटा दराज जस्तै हो। हामीले यसमा चाहिँ विभिन्न फाइलहरू राख्न सक्छौँ। जस्तो दराजको भित्र पनि हामीले सानो खापाहरू बनाएर राखेका हुन्छौँ नि, खाँदा खम्बा खाँद खाँद गरेर डिभाइड गरिएका हुन्छ। त्यस्तै यसमा पनि हामीले फोल्डरभित्र फोल्डर राख्न मिल्छ। यहाँ चाहिँ विभिन्न फोल्डरहरू छन् र यिनीहरूलाई फाइल भनिन्छ। जस्तै यो यिनीहरू यो फाइलहरू हुन् र यो फाइलको पनि विभिन्न फर्मेटहरू हुन्छ। यो फाइल फर्मेटको बारेमा चाहिँ हामी अर्को भिडियोमा चर्चा गरौँला। अहिले चाहिँ हामी यो के के हो भनेर मात्र बुझौँ। यो तलको भागलाई हामीले टास्क बार भनेर भन्छौँ। यो टास्क बारमा चाहिँ हामीले के गरिरहेका छौँ त्योहरू यसमा देखिन्छ। जस्तै हामीसँग अहिले यो कुनै माइक्रोसफ्ट एजको आइकन यहाँ छ, ब्रेभको छ, अनि यो हाम्रो फिल्मोराको छ, अनि हामीले एउटा फोटो खोलेका छौँ, त्यो फोटोको आइकन यहाँ तल बसिरहेको छ। हेर्नुहोस्, यो फोटो हामीले यसरी खोलिरहेको छौँ, त्यही भएर आयो। अब यसलाई क्लोज गरिदिने हो भने यहाँबाट बन्द हुन्छ। अब यहाँ हाम्रो टाइम देखाइरहेछ, ल्याङ्ग्वेज देखाइरहेछ, भोल्युम कतिमा छ भनेर त्यो देखाइरहेछ, अनि त्यसपछि आएर नेटवर्क के छ भनेर इन्टरनेट एक्सेस भनेर त्यो देखाइरहेछ, माइकको चिन्ह देखाइरहेछ, यसरी यहाँ देखाइराखेको हुन्छ। अब त्यसपछि यसलाई हामीले स्टार्ट बटन भन्छौँ। यहाँबाट चाहिँ हामीले कम्प्युटरको सफ्टवेयरहरू ओपन गर्नलाई हामीले यहाँ क्लिक गर्छौँ। जस्तै यहाँ क्लिक गरेपछि हेर्नुहोस्, यहाँ के के सफ्टवेयर इन्स्टल छ त्यो सबै सफ्टवेयरहरू यहाँ देखाउँछ। र यहाँ क्लिक गर्दा सेटिङमा जान मिल्छ। यहाँबाट हामीले विभिन्न सेटिङहरू पनि मिलाउन सक्छौँ। त्यस्तै हामीले कम्प्युटरको ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो भने हामीले राइट क्लिक गरेर पर्सनलाइजमा गएर हामीले यहाँ ब्याकग्राउन्ड छान्न सक्छौँ। ब्याकग्राउन्डमा कुन कलर, कुन चाहिँ ब्याकग्राउन्ड लिने भनेर छान्न सक्छौँ। जस्तो अब यहाँ हेर्नुहोस्, चेन्ज भइसक्यो र हेर्नुहोस् चेन्ज भयो होइन। अब त्यसपछि कलरमा क्लिक गर्ने भने यहाँ हेर्नुहोस्, अहिले रातो कलर आइरहेछ है। यो रातो कलरलाई पनि हामीले चेन्ज गर्न सक्छौँ। अटोमेटिकल्ली पिक गरिदियो भने पहिला जे छ त्यही कलर आउँछ है। अनि त्यसपछि यहाँ हामीले विभिन्न कलरहरू छान्न सक्छौँ। टास्क बारको पनि हामीले एक्सनहरू चेन्ज गर्न सक्छौँ। त्यस्तै लक स्क्रिनमा कस्तो इमेज देखाउने भनेर पनि हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। अहिले यो छ, हेरौँ, यसलाई यो राखिदियो भने यस्तो खालको पिक्चर देखिन्छ। अब हामीले त्यसपछि थेम्समा जाउँ। थेम्समा हामीले कस्तो खालको थेम्स युज गर्ने हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। नर्मल कुन खालको राख्ने। सबभन्दा बढी हामीलाई अलिक बढी प्रब्लम पर्ने भनेको डेस्कटप आइकनको हो। डेस्कटप आइकन चाहिँ सुरुमा हामीले सफ्टवेयर लिँदा इन्स्टल गर्दाखेरि चाहिँ डेस्कटप आइकन देखाएको हुँदैन। हेर्नुहोस् त, यसरी आइरहेको हुन्छ। सफ्टवेयर इन्स्टल गरेको भए पनि धेरै जस्तोमा डेस्कटप आइकनको this PC अनि माई डकुमेन्टहरू यिनीहरू चाहिँ यहाँ देखाएको हुँदैन, नेटवर्क लिस्ट यिनीहरू देखाएको हुँदैन। त्यसको लागि चाहिँ हामीले प्रोफेसनलाइजमा जाने, अनि त्यसपछि जाने थेम्समा, अनि त्यसपछि डेस्कटप आइकन क्लिक गर्ने, त्यसपछि कम्प्युटर, युजर फाइल्स र नेटवर्क, हामीले चाहिँ यति फाइललाई एप्लाई गरेर ओके गर्न सक्छौँ। अब हेर्नुहोस् त, यहाँ आयो आइकनहरू आयो नि है। यो तिनवटा आइकन चाहिँ अहिले नयाँ आएको आइकनहरू हो। अनि त्यसपछि छ फन्ट्स। हामीले यो फन्टको साइज कस्तो राख्ने, कस्तो स्टाइलमा राख्ने भन्ने कुरा हामीले यहाँबाट सेलेक्ट गर्न सक्छौँ। हामीले जुनसुकै फन्ट पनि युज हामीले नचल्दाखेरि नै राम्रो हुन्छ। आजको लागि यति नै, धन्यवाद। यस्तै खालका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्नु भने